हेलो हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू भ्लगमा स्वागत छ। हजुरहरूले यहाँ देखिसक्नुभएको छ ढिँडो खाँदैछु आज चाहिँ मैले गुन्द्रुक र ढिँडो हेर्दै गर्नुहोला है त। यो अगाडि राखेको ढिँडो सबै खाने सुरु छ मेरो चाहिँ। यो ढिँडो मैले कसरी बनाएको छु यो सबै डिटेलमा राखेको छु, हेर्दै गर्नुहोला।
यो चाहिँ गहुँ सुकाएर राखेको छु मैले, यता कोदो यहाँ फल्नुपर्ने हुन्छ। उठौँ उठौँ जस्तो भएको साथीहरू, फेरि काम गर्नु परिहाल्यो। कोदो फल्दैछु। ढिँडो खानेहरूले त सताइहाल्यो नि मलाई। उफ, अब के लाउनु पर्ने हुन्छ, यत्रो धेरै छ, कतिखेर फलिसक्नु। यस्तो ढुङ्गा छ, म त आँखै देख्दिनँ अहिले बिरामी भएकोले झन्। यता यस्तो मसिनो छ, कसरी छान्नु ल। कति
पाकेको छैन, यस्तै भए पनि खानु पर्यो नि अचार। यो मुला चाहिँ बिचरा यो पनि लान्छु। गोलभेडा पाकिरहेको छ यतातिर, पैलपुर भएर टिपेर लानुपर्ने हुन्छ। यसको अचार बनाएर चाहिँ टक्क परेको पुदिना राखेर खानुपर्ने हुन्छ साथीहरू। पुदिनाको अनुहार चाहिँ के भइगएको यसपालि, पोहोर त कस्तो राम्रो थियो, यसपालि त राम्रो रहेछ हौ। ल भाँचिछ।
ढिँडो खानु पऱ्यो साथीहरू, ढिँडो खानु मन लागेको छ अझै, त्यही भएर। गुन्द्रुक भिजाएँ, आलु छ साथी यहाँ गुन्द्रुकको लागि। थोरै तेलमा थोरै भटमास, थोरै नुन गुन्द्रुक फ्राई, ढिँडो चाहिँ मेरो गुन्द्रुक पनि हल्का ब्राउन भइसक्यो साथीहरू। गोलभेडा अब आलु चाहिँ प्याटपुट बनाएर लगाइदिइसकेँ। अब यो आलु र गुन्द्रुकमा त टर्लङ्ग झोल लगाउनुपर्छ ढिँडोसँग लप्रेक लप्रेक। अब चाहिँ मेरो रेडी भइसक्यो आलु र गुन्द्रुक।
अब चाहिँ मेरो पिठो आइसकेको छ मिलबाट साथीहरू। अब यसकै ढिँडो बनाउँछु है त म।
गुन्द्रुक पकाएको कराईमा भुलुक भुलुक पानी उम्लिसक्यो। कोदोको ढिँडो, ढिँडो बाट्ने चाहिँ लट्ठी जस्तै छ, सानो न सानो। पिठो चाहिँ अलिक खसुरो बनाइदिएछ कि के हो। ढिँडो ढिँडो अलिक मसिनो बनाउनु पर्ने। आमामामा ढिँडो त कति धेरै भयो। त्यो गुन्द्रुकको झोलसँग खानुपर्ने। गोलभेडाको अचार रेडी गरेको छु। ढिँडो पाकेर कुर्दा कुर्दा मेरो छोरा आउँदैन, हेर्नुहोस् त खतरा निस्किसक्यो ढिँडोको कोप। अब यो खानुपर्ने हुन्छ है। कस कसलाई मिठो लाग्छ। तरकारी पकाएको पकायो भने चाहिँ यस्तो आउँछ। अब चाहिँ खाँदै गर्नु पर्ला जस्तो छ। यसलाई यसरी टुप्लो दबाउने कप खाने। रियल ढिँडो चाहिँ यो है, खाँदै गर्नुपर्छ, मिठो। ढिँडोको डल्ला चाहिँ साथीहरूले देखिहाल्नुभयो होइन। यो चाहिँ टमाटरको अचार, अनि यो चाहिँ के भन्छ तपाईँहरूको, हाम्रो चाहिँ भाषामा कोक्सा, मामरी, बुम्पा यस्तो भन्छ। यत्रो निस्केको छ होइन। यो चाहिँ गुन्द्रुक र आलु, अनि यहाँ चाहिँ मुला र गाजर छ। अब म चाहिँ खप्का खप खप्का खप खप्का खप खान्छु होइन। हेर्दै गर्नु होला कति खान्छु है त। मिठो छ जस्तो त गाइज। अब यो चाहिँ मेरो अघिको गोलभेडाको अचार खप्का खप पार्नुपर्ने हुन्छ साथीहरू। अब मेरो यो कोक्सालाई पनि यता पन्छाएँ, सजिलो भएन। अब चाहिँ म यहाँ फर्स्टमा योसँग खान्छु है त, कस्तो हुन्छ गोलभेडाको अचार। आहा, ओहो मिठो मिठो, खास मिठो भएछ आमा यो गोलभेडाको अचार त। उल्टो राखेको छु, यता पो राख्नुपर्ने रहेछ त। यो चाहिँ खतरा छ साथीहरू।
यस्तो खतरा मिठो कि यो गोलभेडाको अचार। कोही कोही साथीहरूले चाहिँ ढिँडो खानु आउँदैन अरे, चपाई चपाई खानुहुन्छ अरे, यसरी खानुपर्छ हेर्नुहोस्। यो अचार चाहिँ मिठो लाग्यो, मिठो। अरू चाहिँ आलु सबै म्याच म्याच पारेर लगाएँ हेर्नुहोस् साथी, यो चाहिँ सिँगी लाएको थिएँ यो आलु चाहिँ। यो गोलभेडाको अचार चाहिँ साह्रै मिठो लाग्यो लास्टै। यो कोदोको ढिँडो चाहिँ जाडो महिनामा चाहिँ ठिक हुन्छ, गर्मी महिनामा चाहिँ खासै ठिक हुँदैन। फेरि जाडो महिनामा चाहिँ खाँदा हुन्छ जति पनि। कोदोको खोले अथवा सुप अनि यो ढिँडो रोटी जाडो महिनामा एकदम राम्रो हुन्छ, गर्मी गराउँछ यसले र ढिँडो खानुपर्छ, पचाउन पनि सकिन्छ। गर्मी महिनामा खायो भने चाहिँ यसले बिरामी पनि गराउन सक्छ, सधैँ नखाने मान्छेलाई। सधैँ खाइराख्नेलाई खासै के हुन्न। मैले चाहिँ यो पिठो पिस्नुलाई अस्ति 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 सङ्क्रान्तिभन्दा अघि जमर्को गरेको हो। अब चाहिँ माघ पनि जानु लागिसक्यो, अनि बल्ल ढिँडो खाँदैछु बनाएर। बिरामी परेँ, कसले यो फल दिने, कसले सुकाइदिने, कसले पिसिदिने, अनि ढिँडो खानु म। पाइन्छ बजारमा पनि पिठो त, तर मलाई त्यो केमिकलहरूको बास्ना मन पर्दैन बजारको पिठोको। यो डल्लो आलुभन्दा चाहिँ म्यास गरेको आलु मिठो हुन्छ, यो नै मिठो छ। खुर्सानी चाहिँ एकदम थोर लगाएको छु, अचेल बिरामी भएकोदेखि कम खान थालेँ खुर्सानी, नत्र खुर्सानी बिनाको मिठै लाग्दैन तरकारीहरू अचारहरू। पहिले हाम्रो घरमा एकचोटि हामीलाई मेरो सासुआमाले ढिँडो र यस्तो गोलभेडाको अचारको खाजा ल्याइदिनु भएछ बारीमा। अनि हाम्रो सासूको नै बहिनी हुनुहुन्थ्यो छ्यामा सासू, रिसाएर राम राम बुङ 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 रिसाएर, अनि त्यो ढिँडो चाहिँ कसरी ल्याइदिनु भएछ भने बासी ढिँडो आगो बालेको ठाउँमा कोइलामा पोल्नु भएछ, अनि अलिअलि तातो गराउनु भएछ, अनि यो गोलभेडाको अचार अनि ढिँडो ल्याइदिनु भएछ खाजा। हामी चाहिँ गहुँ काट्नु गएको, घरदेखि नजिकै थियो, आऊ भनेर घरभित्रैदेखि बोलायो सुनिने ठाउँमा, तर बोलाउनु भएन, ल्याइदिनु भयो। अनि के खाजा रहेछ भनेर खानु गएको त हतार हतार ढिँडो अनि यस्तो टमाटरको अचार पिसेको ढिँडो पनि बिहानको ढिँडो चाहिँ आगोमा पोलेर ल्याइदिनु भएछ। ओ छ्यामा सासू त रिसाएर आमामा, बुढी बुढी मान्छे भनेको जस्तै बुढी खाऊ भन्नुहुन्थ्यो, बुढी खाउले त पोलेको ढिँडो पोलेको छ, यस्तो के काम गर्नु भन्दै रिसाएर रुनु खोज्नु भयो। अनि भरे चाहिँ हाँस्दा हाँस्दा हामी दुईजना हाँस्दै ढिँडो खाँदै खाँदै अलिकति चाहिँ खायौँ, सबै चाहिँ खायौँ, भोक लागेको थियो अलिकति चाहिँ खायौँ। त्यो आगोमा पोलेर कडा कडा भएको थियो कि साथीहरू, यस्तै जस्तै यस्तै कडा भएको थियो आगोमा पोलेको, त्यस्तै त्यस्तै चाहिँ उकाएर खायौँ हामीले, यस्तो अचारमा यस्तो चोप्दै चोप्दै अनि यस्तो ढिँडो चाहिँ खायौँ न। अनि फेरि यस्तो ढिँडो घर त्यतिकै राखिरहेको थियौँ, अनि फेरि सासु आमा त्यतिखेर करायो, मात्रै अरू नखाएर भनेर गाली गर्नुभयो। अनि हामीले चाहिँ यस्तो बोक्रा बोक्रा उकाएर खायौँ, अनि यस्तो ढिँडो चाहिँ त्यतिकै छोडिदिउँ। आज चाहिँ त्यही याद आयो यो मलाई, यो टमाटरको अचार देखेर। तपाईँहरूले खानुभएको छ त्यसरी गोलभेडाको अचारसँग पोलेको ढिँडो? त्यस्तो पनि खान्छु मैले चाहिँ।
त्यो खानेकुरोको दुःख भएर होइन कि खानेकुराहरू त प्रशस्तै हुन्थ्यो घरमा। अल्छी लाग्यो होला बुढी मान्छेलाई खाजा बनाइदिनु, अन्त त्यस्तो ल्याइदिनु भएछ हामीलाई त। ढिँडो पोलेको ढिँडो। अब त साथीहरू अगाडि ढिँडो पनि यति रहने भयो जस्तो छ, यो पनि छ बाँकी। अघिदेखि म खाँदै थिएँ नि त होइन, चोप्दै चोप्दै, अनि नपाकीदेखि खान थालेको नि त। भन्नुहोस् त त्यसरी ढिँडो खानु भएको छ कि भएको छैन चोबेर यस्तो गोलभेडाको अचारसँग। तर जे भए पनि यो अचार चाहिँ मिठो छ के, आलुको झोलमा गुन्द्रुक र आलुको झोल पनि मिठो छ। अनि एउटा कुरा, यो गुन्द्रुक र अनि यो भटमास अनि ढिँडो मेरो ससुरा बाबुको एकदम फेभरेट साथीहरू। अनि गाउँ डुल्नु जानुहुन्थ्यो, अनि राति आउनुहुन्थ्यो, अनि घरमा भात राखिदिएको भने नखाने, सब कुकुरलाई दिइहाल्ने। अनि त्यसपछि ढिँडो र गुन्द्रुक बनाइदेऊ मलाई बिरुङ्ला, यो भटमासलाई चाहिँ बिरुङ्ला भन्छ है, गुन्द्रुक भटमास मिसाएपछि बिरुङ्ला भन्छ, गुन्द्रुक र बिरुङ्ला ढिँडो बनाइदेऊ भन्दै रातभरि कराउनुहुन्थ्यो। भात चाहिँ नखाने। अनि त्यो मासु हुन्थ्यो प्रायः हाम्रो घरमा, हप्तामा 4-5 6-7 चोटि नै छाकमै। अनि मासु छ, मासु भात राखिदिएको छ भने पनि कुकुरलाई दिइहाल्नुहुन्थ्यो, मलाई माया गर्ने त भन्दै। अनि त्यसपछि कराएको कराइ गर्नुहुन्थ्यो। मेरो चाहिँ सानो सानो थियो बच्चाहरू, अनि पहिले पहिले दुईवटा दुईवटा बच्चा हुन्थ्यो त्यतिखेरतिर। मेरो सानो छोरा पनि सानै थियो, भर्खरकै थियो त्यतिखेरतिर, झन् ठुलो पनि सानै, दुईवटा दुईवटा बच्चा हुन्थ्यो मसँग चाहिँ। अनि त्यो नानीहरूलाई सुताउने कि गएर ढिँडो र बिरुङ्ला बनाइदिने बिजोग हुन्थ्यो मेरो। अनि सासु आमाले पनि कहिले बनाइदिनु हुन्थ्यो, कहिले चाहिँ दिक्क लाग्ने रहेछ नबनाइदिने। अनि कराएर कराएर कहिले चाहिँ बल्ल बाबुहरूलाई सुताएर मैले ढिँडो बिरुङ्ला बनाइदिन्थेँ, न त उनीहरूलाई सुताउनु सके पो कराएकोले। रातभरि कराउनुहुन्थ्यो, रातभरि कराएको कराएकै सुत्ने नभए नि अनि राति उठेर 12-1 बजी पनि बनाइदिन्थेँ। नानी सुत्यो भने सुतेन भने चाहिँ आफू पनि गलेको पेट हुन्थ्यो, सुतेको जान्थेँ सुन्दा सुन्दै। कहिले सासु आमाले बनाइदिनुहुन्थ्यो। हाम्रो ससुरा बाबालाई मनपर्ने यो बिरुङ्ला र गुन्द्रुक अनि ढिँडो। सुनिहाल्नुभयो मेरो कथा ढिँडोको। हामीले पोलेको ढिँडो खायौँ। भोक लागेको बेलामा त योसँग चोप्दै खाएको ठिकै भयो, बोक्रा बोक्रा उकाएर। अब चाहिँ खाइसक्दिनँ के हो, यो पचाउने कुरा खानुपर्छ जस्तो छ अब चाहिँ। अहिले खाएन, थोरै तरकारी, ढिँडो त खाँदै खान्न अगायो। मुला त छ्या कति नमिठो हो, अघिको उखेलेको बोराको मुला नमिठो, खल्लो न खल्लो, बरु गाजर मात्रै मिठो छ। त्यतिकै पनि गुलियो मिठो लाग्छ मलाई। नखाने भन्दै पनि बल गर्दैछु अझै, यो तरकारी त सक्नै पर्ला। अब यो चाहिँ अब छ नि मेरो त्यहाँ 5-6वटा भुसियाहरू, तिनीहरूलाई आज भात पनि छैन, एक एक गाँस दिन्छु। कुखुरा लिएर खान्छ तिनको दिन, यति ढिँडो दिन्छु म, यसमा अलिअलि दलदाल गरेर। यो आलु चाहिँ पनि खानु पर्ला। यो चाहिँ म त्यो मेरो भुसियाहरूलाई दिन्छु। मेरो यहाँ कोप्सा चाहिँ ढ्याङ्ग्रो। यो चाहिँ कसरी खाँदा मिठो हुन्छ भने नि साथीहरू, यो चाहिँ गाई र भैँसीको मिक्स दुध हुनुपर्छ। अनि मजाले पकाउने, खाने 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 मजाले धेरै टाइम पकाउने, बाक्लो हुन्छ। अनि यसलाई चाहिँ बटुकोमा दुध राख्ने, अनि यसलाई चप्प डुबाएर राख्ने एकछिन। यति खतरा मिठो हुन्छ कि त्यसरी खाँदाखेरि। यो दुधमा नत्र यस्तो गर्दै उघाउँदै खायो भने बाक्लो दुध हुनुपर्छ पाक्लिन्जेल। अनि हाम्रो घरमा चाहिँ त्यसरी दुध पकाउँथ्यो लामो टाइम, अनि बाक्लो हुन्थ्यो होइन। अनि हामी चाहिँ जाडो महिनामा पुस माघमा जहिले ढिँडो खान्थ्यौँ सानो बेलामा, यस्तो गर्ने, यो चाहिँ चोप्दै खाँदै खतरा मिठो, बबाल मिठो हुन्छ कोक दुधसँग। यो झ्याङ्ग्रो कोक्सा, हाम्रो भाषामा चाहिँ कोक्सा भन्छ यो। सानो बेलामा खाएको हामीले चाहिँ त्यसरी यस्तो, हामीले भन्दा पनि मैले खान्थेँ प्रायः। हाम्रो धेरै दुध मनपर्ने म हो, दुध पकाउने पनि म हो प्रायः बेलुका। अनि म त्यसरी पनि खान्थ्यो। अनि आमाहरूले पनि हामीलाई प्रायः एक एक बटुका दुध दिनुहुन्थ्यो दिनमा एक टाइम। प्रायः बेलुका दुध दिनुहुन्थ्यो। बिहान चाहिँ महीहरू पारेको भएर, दिनकै मही पार्ने भएको भएर दहीहरू खानु पाइन्थ्यो। बेलुका चाहिँ दुध अनि दुधसँग चुक्कै खानु खतरा मिठो हुन्छ। नखाने खाने ढ्याङ्ग्रो।
ढ्याङ्ग्रो?
ढ्याङ्ग्रो भन्ने तिमीहरूलाई यो चाहिँ के भन्ने, के भन्नुहुन्छ तपाईँहरूले यसलाई? हामीले चाहिँ कोप भन्छौँ, कोक्सा। कतातिर मैले ढ्याङ्ग्रो भनेको सुनेको थिएँ, कतातिर बुम्पा भनेको पनि सुनेको थिएँ, ढिँडोको बुम्पा। ए आयो दुध, सानो बेला बाक्लो दुध भए चाहिँ खाइदिन्थेँ धेरै सबै छैन, के गर्नु। गुन्द्रुकसँग खाएको, गुन्द्रुक र भटमास आलु यो लच्चा त साह्रै मिठो। ढिँडो चाहिँ साथीहरू किनामासँग पनि एकदम मिठो लाग्छ है मलाई। किनामा बाक्लो किनामा बनाउने, टमाटरको अचार बनाउने, चोप्दै कपका कप मिठो हुन्छ। दुध र घिउसँग त झन् फेभरेटै हो मेरो, किनभने सानो बेलामा खाएको कुरा चाहिँ एकदम मिठो लाग्दो रहेछ कि। हामी सानो बेलामा चाहिँ पुस माघको जाडोमा ढिँडो खान्थ्यौँ। अनि दुध डेली घरमा हुने भएर दुध दही घिउ त्यतिखेर खाने भएको भएर होला त्यस्तो मिठो लाग्छ। तरकारी चाहिँ थोरै खाने अनि दुधहरूसँग खाने धेरै चाहिँ दुध दही घिउ मिठो लाग्छ एकदम ढिँडोसँग, खतरा मिठो हुन्छ। अनि होइन साथीहरू, यस्तो यस्तो कथाहरू धेरै छ मेरो। अहिले चाहिँ म खाँदा खाँदै सम्झेर कथाहरू सुनाएको तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूको जीवनमा यस्तो परेको छैन होइन, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। अहिलेसम्म पनि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकन दबाई अलमा पनि सिलेक्ट गरेर जोडिनु चाहिँ नभुल्नु होला। बाबा, उनीसँग साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you, bye bye, see you next video.